चितवनको भरतपुरमा आज सुन्दा पनि मनै आनन्द हुने एउटा काम भएको छ। बागमती प्रदेशको चितवन जिल्लाको भरतपुर महानगरपालिका र गण्डकी प्रदेशको नवलपरासी जिल्लाको गैँडाकोट नगरपालिका जोड्ने गरी नारायणी नदीमाथि सिग्नेचर ब्रिजको शिलान्यास भएको छ। यो चाहिँ नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट यो पुल बन्दैछ र यो पुलको शिलान्यास सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले गर्नुभएको हो। वैशाख महिनाभित्र मात्र दुईवटा राष्ट्रिय गौरवका आयोजनाहरू नागढुङ्गा नौबिसे सुरुङ मार्ग र सुनकोशी मरिन डाइभर्सनको सुरुङको ब्रेक थ्रु गर्नुभएको प्रधानमन्त्रीले आज नारायणी नदीमा सिग्नेचर ब्रिजको शिलान्यास गर्दै भन्नुभयो, राजतन्त्रको 250 वर्षमा नभएको विकास गणतन्त्रको 15 वर्षमा भएको छ। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रीले यो पुल 2084 सालको चुनाव अघि नै सम्पन्न भएर प्रयोगमा आइसक्छ भनेर पनि भन्नुभयो। गत वर्ष 2080 साल जेठमा सम्झौता भएको थियो भनेदेखि 2084 असारसम्म चाहिँ यसको म्याद रहेको छ 48 महिनाको। र यो पुलको लागत रहेको छ करिब 1 अर्ब 68 करोड 76 लाख रुपियाँ। पुलको लम्बाइ 420 मिटर हुनेछ र अहिलेको पुलसँगै अपस्ट्रिममा पुल बन्नेछ र पुल दुई लेनको हुनेछ, 12 मिटर चौडाइको हुनेछ, 7.5 मिटरको दुई लेनको चाहिँ गाडी हिँड्ने बाटो हुनेछ भनेदेखि एउटा डिभाइडर र एउटा 3.5 मिटरको फुटपाथ र साइकल लेन वान वे मात्र हुनेछ। पुल चाहिँ पर्यटन प्रवर्धनको हिसाबले पनि एकदमै आकर्षक पुल बन्नेछ र यसमा सेल्फी हान्न, फोटो खिच्न, हेर्नको लागि पनि धेरै पर्यटकहरू आउने पुल महाशाखाले विश्वास गरेको छ। र यो हेर्दा पनि हेर्नु न कति राम्रो देखिन्छ यसको डिजाइन पनि। त्यसैले गर्दा हामी आशा गरौँ यो छिट्टै नै बन्छ र यो पुल बनाउनको लागि चुनावदेखि नै आफ्नो बाचा गरेर अगाडि बढ्ने र अहोरात्र खटिने भरतपुर महानगरपालिकाको एकदमै इच्छा शक्ति र हुटुटीले भरिनु भएकी मेयर रेणु दाहालज्यूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु र मेरो आशा छ तपाईँकै कार्यकालमा यो पुल सम्पन्न भएर उद्घाटन भएर त्यहाँ बसेर सेल्फी हान्न पाइयोस्। Thank you.